2020मा नेपालले आफ्नो पहिलो अन्तर्राष्ट्रिय खेलको रूपमा ओमान र युएसएसँग ट्राई नेसन सिरिज खेलेको थियो, जसमा नेपालले 2 खेलमा जित र 2 खेलमा हार बेहोर्दै 2020मा सुखद सुरुवात गरेको छ। र उक्त ट्राई नेसन सिरिज समाप्त हुन साथ मलाई धेरैले फेसबुकमा अब नेपालले खेल्ने दोस्रो अन्तर्राष्ट्रिय खेलको बारेमा भिडियो बनाउनका लागि आग्रह गर्नुभएको थियो। अब नेपालले आफ्नो दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता यही फेब्रुअरी महिनाको अन्तिम सातामा खेल्दैछ र आजको यस भिडियोमा म तपाईहरूलाई उक्त प्रतियोगिताको खेल तालिका र नेपाली क्रिकेट टोलीमा कुन कुन खेलाडीहरू उक्त प्रतियोगिता खेल्नको लागि छनौट भएका छन् त्यसबारेमा डिटेलमा बताउनेछु। तर भिडियो स्टार्ट गर्नुभन्दा अगाडि सधैँझैँ भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन प्रेस गरी अल अप्सनमा क्लिक गर्न नबिर्सिनुहोला। नेपालले आफ्नो दोस्रो अन्तर्राष्ट्रिय खेलको रूपमा फागुन 17 देखि 24 सम्म थाइल्यान्डमा हुने ACC Eastern Region T20 cricket प्रतियोगितामा भाग लिनको लागि थाइल्यान्डको टुर गर्नेछ। मैले योभन्दा अघि पनि यस टुर्नामेन्टको बारेमा भिडियो बनाइसकेको छु, तर उक्त भिडियोमा मैले खेल तालिकाको बारेमा बताएको थिइनँ, तर आज म तपाईहरूलाई सम्पूर्ण जानकारीहरू डिटेलमा बताइदिनेछु। एसिसी इस्टर्न रिजन प्रतियोगिताको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 2020मा हुने टी-20 एसिया कपको छनौट प्रक्रियाको पहिलो चरणको प्रतियोगिता हो। यस प्रतियोगिता खेल्नको लागि पूर्वी एसियाली 8 टिमहरू पार्टिसिपेट हुनेछ, जसमा नेपाल, भुटान, मलेसिया, थाइल्यान्ड, चीन, हङकङ र सिङ्गापुर रहेका छन्। र यी 8 राष्ट्रलाई ग्रुप ए र ग्रुप बी गरी दुई भागमा विभाजन गरिएको छ। ग्रुप एमा नेपाल, थाइल्यान्ड, मलेसिया र चाइना रहेको छ, तर कोरोना भाइरसको कारण चाइनाले पार्टिसिपेट नजनाउने भएकाले चाइनाको सट्टामा कुन राष्ट्रले भाग लिनेछ त्यसको बारेमा बताइएको छैन। र त्यसै गरी ग्रुप बीमा म्यानमार, हङकङ, सिङ्गापुर र भुटान रहेका छन् र सम्पूर्ण म्याचेसहरू टी-20 फर्मेटमा खेलिनेछ। र सार्वजनिक खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो म्याच फागुन 17 गते टिबिए अर्थात् चाइनाको सट्टामा भाग लिने राष्ट्रसँग खेल्नेछ र त्यसै गरी दोस्रो म्याच फागुन 18 गते होस्ट कन्ट्री थाइल्यान्डसँग खेल्नेछ र तेस्रो म्याचका लागि नेपालले मलेसियासँग फागुन 20मा खेल्नेछ। र यदि नेपाल आफ्नो ग्रुपबाट पहिलो वा दोस्रो हुन सके नेपाल सेमिफाइनलमा पुग्नेछ र उक्त सेमिफाइनलको खेल फागुन 21मा रहेको छ। सेमिफाइनल विजेता हुने राष्ट्रले फागुन 23मा फाइनल खेल खेल्नेछ र फाइनल पुग्ने दुई राष्ट्रहरूले 2020मा हुने टी-20 एसिया कपका लागि अन्तिम चरणको छनौट खेल खेल्ने मौका पाउँदछ। नेपालबाट यस प्रतियोगितामा भाग लिनको लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा 18 जना खेलाडीहरू छनौट गरेको छ, जसमा ज्ञानेन्द्र मल्ल, पारस खड्का, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, अविनाश बोरा, कुशल मल्ल, पवन सराफ, सन्दीप जोरा, भुवन कार्की, सुसन भारी, किशोर महतो, लोकेश बम, सेल मल्ल, कमल सिंह ऐरी र रोहित कुमार पौडेल रहेका छन्। र हामी आशा गरौँ कि नेपाली टिमले यस प्रतियोगितामा एकदमै राम्रो प्रदर्शन गर्नेछ। आजको भिडियोमा यति नै। हामी अन्य थप अपडेटको साथ फेरि पनि तपाईहरूसँग उपस्थित हुनेछौँ। हस्त नमस्कार।